प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, आज तपाईहरूको बीचमा परमेश्वरको वचन होइन, एउटा विशेष जानकारी लिएर आएको छु र आजको मेरो जानकारी छ बाइबलबाट नै। र परमेश्वरका जनहरू, अहिले हामी विश्वास गर्दछौँ हामी अन्तको दिनको नजिक छौँ। अहिले संसारमा धेरै धेरै झुटा शिक्षकहरू, झुटा भविष्यवक्ताहरू र त्यसै गरी झुटा क्रिस्चियनहरूको बिगबिगी छ संसारभरि। र बाइबलले प्रष्टसँग भन्दछ, परमेश्वरले भन्नुभयो, मभन्दा अगाडि आउने पनि चोर हुन्, मभन्दा पछाडि आउने पनि चोर हुन् र उनीहरूले चोर्नेछन्, मार्नेछन्, मान्छेलाई झुटा कुरा गरेर विभिन्न किसिमका जालझेलमा पार्नेछन् भनेर परमेश्वरले भन्नुभयो प्रियहरू। र यही कुरा जानकारी गर्नको लागि यो झुटा शिक्षक र झुटा शिक्षाहरू के हुन् भन्ने कुरा हामी विगत लामो समयदेखि जानकारी गर्दैछौँ। अहिले संसारभरि विभिन्न देशबाट पैसाको आडमा, विभिन्न कुराको भरमा झुटा शिक्षाको बिगबिगी भएको अवस्था छ प्रिय। र झुटा शिक्षाले वास्तवमा न त परमेश्वरको महिमा गर्छन्, न त मण्डलीको हितमा हुन्छन्। र झुटा शिक्षा पैसाको लोभमा, पदको लोभमा र आफ्नो सम्प्रदायको प्रमोसनको लागि मात्र संसारमा आएका छन्। विशेष गरी यिनीहरू शैतानका एजेन्ट जस्तै हुन् र एजेन्ट नै हुन् भन्दा पनि फरक पर्दैन। प्रियहरू, आज यी झुटा शिक्षाहरूले गर्दा ख्रिस्टको नामको बदनाम भएको छ। सत्य क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण पनि उस्ता उस्तै लागेको छ। र यो कुरा जानकारी हामीले विभिन्न थरी झुटा शिक्षाहरूको बारेमा पनि हामीले हाम्रो जयमसी टिभीबाट समय समयमा दिने गरिरहेका छौँ। आज पनि अब झुटा शिक्षा र झुटा शिक्षकहरूलाई, झुटा शिक्षक र झुटा शिक्षालाई कसरी चिन्ने भन्ने बारेमा म बाइबलबाट केही कुराहरू देखाउँदैछु। त्योभन्दा पहिले झुटा शिक्षाहरू कस्ता हुन्छन् भन्ने कुराको मेरो अनुभवमा मैले देखेको, मैले भोगेको आधारमा तपाईहरूलाई केही कुरा भन्न चाहन्छु। झुटा शिक्षा अर्थात् झुटा शिक्षा स्वभावले झुट कुरामाथि खडा भएका हुन्छन्। झुटा शिक्षकहरू झुट बोल्न माहिर हुन्छन् र त्यसै गरी अहिले झुटा विश्वासीहरूले झुटा झुटा कुरा गरेर मान्छेलाई प्रलोभन दिन्छन्। माथिको कुराको कुरा होइन, तर तलको कुरामा उनीहरूले मानिसहरूलाई एकदमै केन्द्रित गर्छन्। र यही कुरा प्रियहरू बाइबलमा पनि छ। र झुटा शिक्षकहरूले अर्थात् झुटा शिक्षाका मण्डलीहरूले अर्थात् झुटा विश्वासीहरूले आफ्नो मात्र पास्टर सही, आफ्नो मात्र मण्डली सही र आफ्नो विश्वास मात्र सही हो भनेर झुटो कुरा भन्दै हिँड्छन्। र यो कुरा वास्तवमा सत्य होइन। र परमेश्वरको मण्डली सत्य हो, परमेश्वर सत्य हुनुहुन्छ र परमेश्वरमाथि विश्वास गर्नेहरू सत्य हुन्छन्। प्रभु येशू ख्रीष्टको पालामा पनि झुटो शिक्षाहरू, झुटा शिक्षकहरू धेरै थिए, तर परमेश्वरले भन्नुभयो झुटा शिक्षक र झुटा शिक्षकहरूमाथि हामी विश्वास नगरौँ भनेर उहाँले भन्नुभयो। त्यसै गरी पावल प्रेरितको पालामा पनि झुटा शिक्षाका धेरै अगमवक्ता, प्रेरित, झुटा प्रेरितहरू, झुटा प्रचारकहरू, झुटा क्रिस्चियनहरू धेरै थिए, तर पावलले पनि ती झुटा शिक्षाको एकदम विरोध गर्नुभयो। पावल प्रेरितले भन्नुभयो झुटा शिक्षकको पछि नलाग, यिनीहरू एकदम घिचुवा हुन्छन्, यिनीहरू एकदम धनका लोभी हुन्छन्, यिनीहरूले एकदमै मान्छेलाई पैसा पैसा मात्र भनेर बिल्लीबाट गर्छन् भनेर भनेबाट हामी थाहा गर्छौँ। अहिले पनि संसारभरि धेरै थरी झुटा शिक्षाले माथिको कुराको गहिरो रहस्य, माथि कुराको खोजीभन्दा पनि तलको कुरामा जोड दिइराखेका छन्। जस्तो कि अहिले हामी देख्दछौँ धेरै थरी झुटा शिक्षाले संसार 2000 यतिमा खतम हुन्छ, उतिमा खतम हुन्छ भनेर डेट तोक्छन्। अनि उनीहरूले आफ्ना विश्वासीलाई भन्छन्, वरपरका मानिसहरूलाई भन्छन्, अब संसार त खतम हुन लाग्यो, संसार त अन्त हुन लाग्यो, अब तपाईँहरूसँगको भएको श्री सम्पत्ति, धन सम्पत्ति सबै ल्याऊ, मण्डलीलाई दिऊ, अनि तपाईँहरू राखेर केही काम भन्नुहुन्छ। अब हेर्नुहोस् त, उनीहरूले मण्डलीलाई चाहिँ दिन मिल्ने तर आफूले चाहिँ राख्न नमिल्ने कुरा गर्छन्। किन गरेको भन्दाखेरि उनीहरू आफ्नो संस्थालाई धनी बनाउनलाई त्यसो गर्छन् प्रियहरू। र यस्ता झुटा शिक्षक शिक्षिकासित अर्थात् झुटा शिक्षाका मानिसदेखि होसियार हुनुको लागि बाइबलमा विभिन्न पदहरू भन्दछन्। म तर तपाईँहरूको बिचमा म आज केही पदहरूबाट प्रश्न पार्दछु। र प्रेरित 20:29-31 भन्छ, किनभने मलाई थाहा छ कि म गएपछि बगाललाई स्वाहा पार्ने डरलाग्दा भुवासाहरू पस्नेछन्। मानिसहरू बढाल्ने कुरा बोलेर चेलाहरूलाई आफ्ना पछि पछि लैजान तपाईँहरू आफैमध्ये पनि कुनै कुनै खडा हुनेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म 3 रात आँसुको साथ हरेक मानिसलाई चेतावनी दिन म थामिन। प्रेरितले यहाँ यसो भन्छन् कि झुटा शिक्षकहरू परमेश्वरको मण्डलीको बगाललाई स्वाहा पार्नेछन्, उनीहरूले खतमै पार्नेछन्, परमेश्वरको महिमाको लागि नभएर आफ्नो स्वार्थको लागि प्रयोग गर्नेछन्। यिनीहरू डरलाग्दा ब्वाँसाहरू पस्नेछन्, मानिसलाई बढाल्ने विभिन्न किसिमका येशू ख्रीष्ट यहाँ आयो त्यहाँ आयो भनेर बढाल्नेछन् र बढाल्ने कुरा बोलेर चेलालाई आफ्नो पछि अनि प्रभु येशू ख्रीष्टको चेला बनाउनु छोडेर आफ्नो चेला पो बनाउनेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस्। अहिले हामी धेरै होसियार हुनुपर्ने समयमा छौँ। त्यही प्रेरितको पाला पनि यस्ता झुटा शिक्षक आएछन्, धेरै होसियारी गराउँदैछन् यहाँ परमेश्वरका जनहरू प्रेरितहरूले भने अहिले त हामी एकदमै प्रार्थना साथ यो झुटा शिक्षाबाट बाँच्नको लागि, यो झुटा शिक्षाबाट होसियारी हुनुको लागि हामीले धेरै कुरा गर्नुपर्छ प्रियहरू। अनि दोस्रो कोरिन्थी 11:13-15 पनि भन्छ, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरित छलकाम गर्ने, ख्रीष्टका प्रेरितहरूको भेषमा आफूलाई परिवर्तन गर्नेहरू हुन्। यो केही अचम्मको कुरा होइन, किनकि शैतान पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको भेषमा परिवर्तन गर्दछ। त्यसका सेवकहरूले पनि आफैलाई धर्मका सेवकहरूको भेषमा परिवर्तन गर्दछन् भने यो केही ठुलो कुरा होइन, तर त्यसको अन्त तिनीहरूका काम अनुसार हुनेछ। दोस्रो कोरिन्थी 11:13-35 पनि त्यही भन्छ, झुटा शिक्षकहरूले एकदमै छलछाम गर्नेछन्, झुट बोलेर मान्छेलाई विभिन्न थरीका प्रलोभनमा पार्नेछन्। यस्तो बेलामा तपाईँ होसियार हुनुहोस्। त यस्तो बेलामा अझ परमेश्वरको वचनअनुसार जाँच्नुहोस् र जसरी बेरियाको क्रिस्चियनले हामी प्रेरित 17 अध्यायमा जाँचेको छ त्यसरी जाँच्ने हौँ। अनि यहाँ चाहिँ स्वर्गदूतले पनि के अरे यो शैतानले पनि स्वर्गदूतको भेष धारण गर्छ अरे, अनि ज्योतिर्मय एकदमै आगो जस्तो हुन्छ अरे। तर यस्तो कुरा अन्तको दिनमा अझ हुनेछ, यो ठुलो कुरा होइन। तर होसियारी हुनु र झुट र दुष्टबाट हो कि अर्थात् परमेश्वरबाट चलेको हो भनेर जाँच गर्नु महत्त्वपूर्ण कुरा हुन्छ भनेर भन्दछ। र हामी अर्को कुरा दोस्रो पत्रुस 2 अध्यायको 1-3 पनि, तर मानिसहरूको माझमा झुटा अगमवक्ता पनि खडा भए जस्तो तिमीहरूमा पनि झुटा शिक्षक हुनेछन्, जसले तिनीहरूलाई किन्नुभएको मालिकलाई समेत इन्कार गरी तिनीहरू आफैमाथि चाँडै आउने सर्वनाश ल्याउँदै ल्याउँदै गुप्त चालको विनाश पार्ने अधर्म ल्याउनेछन्। धेरैजना तिनीहरूका लुच्चा कामहरूको अनुसरण गर्नेछन्। त्यसको कारण सत्यको मार्गको बदनाम हुनेछ। बनावटी कुराहरूको लोभमा तिनीहरूले तिमीहरूलाई लुट्नेछन्, जसको अघिदेखि प्रतीक्षा गरेको दण्डको आज्ञा आउन ढिलो हुँदैन र तिनीहरूको विनाशक गर्ने जागैरहन्छ। दोस्रो पत्रुस 2 अध्यायको 1-3 पदले त्यही भन्छ। अब जसरी पुरानो प्राचीन समयमा, पुरानो करारको समयमा झुटा अगमवक्ताहरू निस्केका थिए, अनि त्यसपछि प्रेरितहरूको पालामा झुटा प्रेरितहरू खडा भए, त्यसै गरी अहिलेको अवस्थामा अब झुटा शिक्षकहरू, झुटा शिक्षा ल्याउने प्रचारकहरू, झुटा शिक्षा प्रचार गर्ने पास्टरहरू पनि खडा हुनेछन्। तर त्यस्ताहरूदेखि होसियार, परमेश्वरको वचन अनुसारको शिक्षा छ कि छैन, परमेश्वरको वचन अनुसारको जीवन जिउने प्रयास गरेको छ कि छैन भनेर हामीले त्यस्ता व्यक्तिहरूलाई जाँच्नुपर्छ। र यी मानिसहरूले गुप्त रूप चालले झुटा शिक्षकहरू, शैतानका कामहरू ललिपप लिए जस्तै गरेर आउँछन्। तर त्यस्तो आउँदाखेरि हामी कतिको होसियार भएका छौँ, हामीले आफूलाई जाँचेका छौँ कि छैनौँ, अर्थात् उनीहरूको शिक्षालाई के अरे जाँचेका छौँ कि छैनौँ। जसरी यी दिनहरूमा मानिसहरूले के अरे सुन हो भनेर पित्तल पनि बेच्न पछि नपरेको अवस्था छ, त्यस्तै अहिले के अरे झुटा क्रिस्चियनहरूले, झुटा अगमवक्ताहरूले, झुटा पास्टरहरूले, झुटा प्रचारकहरूले, झुटा शिक्षकहरूले एकदमै परमेश्वरको वचनका सही सेवक हौँ भनेर उनीहरूले झुटो शिक्षा सिकाइराखेका छन्। त्यसलाई हामीले पवित्र आत्माको शक्ति र सामर्थ्यमा भएर हामी जाँच गरौँ, छानबिन गरौँ, यो कस्तो छ, यो परमेश्वरको महिमाको लागि छ कि छैन भनेर प्रियहरू हामी जाँच गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी हामी गलाती 3 अध्यायको 1-5 हेऱ्यौँ भने पनि, हे अबुझ गलाती हो, जसका आँखैकै सामुन्ने प्रत्यक्ष देखिने गरी येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, तिमीहरूलाई कसले मोहित गर्यो त्यति मात्र म तिमीहरूबाट जान्न चाहन्छु। तिमीहरूले आत्मालाई व्यवस्थाका कामबाट पायो कि विश्वासको सुनाइबाट? के तिमीहरू यतिका अबुझ छौ? आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ? के यदि यो साँच्चै व्यर्थमै हो भने त यतिका दुख तिमीहरूले व्यर्थैमा भोग्यौ त? अब गलातीको विश्वासीहरूलाई प्रेरित पावलले लेखेका हुन्। गलातीका विश्वासीहरू मुक्ति पाउनलाई व्यवस्था पालन गर्नै पर्छ, मोशाको व्यवस्था पालन गर्नुपर्छ भनेर झुटो शिक्षा सिकाए। त्यो बेलामा ती गलातीलाई पावलले व्यङ्ग्य गरेर भने, ए गलाती हो, तिमीहरूकोलाई यदि यो व्यवस्थाले नै बचाउँथ्यो भने किन प्रभु येशू ख्रीष्ट मर्नुभयो त? अनि तिमीहरू ठिकै बाटो हिँड्दा हिँड्दै कसरी यो तिमीहरू विश्वासबाट चिप्लेर अविश्वासतिर हिँड्यौ त भन्ने। अनि के यदि साँच्चै यो व्यर्थमा हो भने यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? अनि उनीहरू सुरुमा एकदमै प्रभुको वचनको लागि धेरै दुःख कष्ट उठाएर हिँडेका मानिसहरू आखिर झुटो शिक्षाको फन्दामा परेर उनीहरू मोशाको व्यवस्था नमानी त मुक्ति मिल्दैन भनेर सिकाउन थाले। अहिले पनि कतिपय संसारमा यस्ता झुटा शिक्षा आएका छन्, शिक्षक आएका छन्। उनीहरूले भन्छन् निस्तार चाड नमानी मुक्ति मिल्दैन, जस्तो कि कोरियाबाट आएको आङसाङ हुङका ग्रुपहरू। त्यसै गरी कति झुटा शिक्षाले भन्ने गर्छन् विश्राम दिन नमानी त पालनै के अरे शनिबारको विश्राम दिन पालन नगरे त क्रिस्चियनै होइन भन्ने झुटा शिक्षा सिकाउँछन्। हो, हामीले विश्राम दिन मान्नुपर्छ, तर शनिबारै मान्नुपर्छ भनेर बाइबलमा छैन। सुरु सुरुका विश्वासीहरूले आइतबार मानेका छन्। अहिले नेपालमा हामी शनिबार नै मान्छौँ, किनभने नेपालको सरकारी विधाअनुसार के अरे शनिबारै विश्राम गर्न उपयुक्त छ। र त्यसै गरी अब इजकिएल 13:10-12 भन्दछ, किनकि शान्ति नहुँदा पनि शान्ति शान्ति भनी तिनीहरूले मेरो प्रजालाई भ्रममा पारेका छन्। किनकि जब मानिसहरूले पर्खाल बनाउँछन् तब ती अगमवक्ताहरूले त्यसमा चुना लगाउँछन्। त्यसकारण ती चुना लगाउनेहरूलाई भन, पर्खाल ढल्नेछ, पानीको बाढी आउनेछ, ठुला ठुला असिना बस्नेछन्, आँधी बेरी आउनेछ। जब त्यो पर्खाल ढल्नेछ तब के तिनीहरूलाई यसो भन्ने र सोध्ने छैन, तिमीहरूले त पोतेको चुना कहाँ गयो? इजकिएल 13:10-12 त्यहाँ झुटा अगमवक्ताहरूले केही हुने छैन, एकदम सब ठिकठाक हुनेछ, तिमीहरूको भविष्य राम्रो हुनेछ, सुन्दर हुनेछ भनेर उनीहरूले इजरायलीहरूलाई मनपर्ने मनपर्ने कुराको मात्र भविष्यवाणी गरे। तर सच्चा अगमवक्ताहरू यर्मिया, यशैया, दानियल, इजकिएलले भन्दै थिए इजरायलको विनाश हुँदैछ, इजरायल सहर ध्वस्त हुँदैछ भनेर जब उनीहरूले भविष्यवाणी गर्दथे, सत्य अगमवक्तालाई झुटा अगमवक्ताले देखिन नसकेको अवस्था थियो। यो अवस्थामा हामीले थाहा गर्नुपर्छ, झुटा अगमवक्ता मान्छेलाई खुसी पार्नको लागि बोल्छन् भने सत्य अगमवक्ता परमेश्वरले भन भनेको कुरा बोल्दछन् प्रियहरू। र तपाईँ सत्य अगमवक्ता हो, सत्य परमेश्वरको जन हो भने तपाईँ परमेश्वरले गर भनेको कुरा गर्नुहुन्छ, परमेश्वरले बोल भनेको कुरा बोल्नुहुन्छ, परमेश्वरले जा भनेको ठाउँमा जानुहुन्छ। तर झुटा अगमवक्ताहरू आफूलाई फाइदा हुने र मान्छेलाई खुसी पार्ने कुरा मात्र गर्छन् र सत्य अगमवक्ताले यस्तो कुरा गर्दैन। परमेश्वरको वचन हामी देख्दछौँ, जब प्रेरित पावलले मान्छेलाई खुसी खुसी पार्ने मात्र कुरा गरेनन्, मान्छेलाई उहाँले चेतावनी पनि दिनुभयो। अनि त्यसै गरी हामी देख्दछौँ पुरानो करारका अगमवक्ताहरू उनीहरूले इजरायलले खुसी हुने कुरा मात्र गरेका छन्, उनीहरूलाई परमेश्वरले जे बोल भनेका छन् त्यही बोलेका छन्। कतिपय बोल्दाखेरि उनीहरूलाई त्यो बेलाका इजरायलीहरूले, त्यो बेलाका शासकहरूले, त्यो बेलाका प्रधान पुजारीहरूले मन पराएनन् प्रियहरू। तर सत्य अगमवक्ताले जहिले पनि सत्य कुरा बोल्दछ, चाहे त्यो मारिनु परे नै, काटिनु परे पनि त्यो प्रियहरू। अनि हामी जब यर्मिया 14:14 र यर्मिया 23:16 हेर्छौँ, परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले मेरो नाउँमा झुटो अगमवाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई आज्ञा गरेको होइन, म तिनीहरूसित बोलेको होइन, तिनीहरूलाई त्यहाँ तिमीहरूलाई झुटो दर्शन, व्यर्थका तन्त्रमन्त्रका कुरा र आफ्नै मनको छलका कुराहरूको अगमवाणी कहन्छन्। एउटा समस्या छ, झुटा अगमवक्ताले भन्ने गर्थे परमेश्वरले मलाई यस्तो भन भनेको छ भनेर आफ्नै मन परेको कुरा, आफ्नै मनगढन्त कुरा गरेर मान्छेलाई फकाउने र फुस्लाउने काम गर्थे। अनि त्यसै गरी मलाई परमेश्वरबाट आएको अगमवक्ता हो भनेर उनीहरूले भन्दथे। र प्रेरित पावलको पालामा पनि त्यहाँ झुटा अगमवक्ताहरूले, झुटा प्रेरितहरूले धेरै धेरै मान्छेहरूबाट पैसा उठाउने अनि आफ्नो स्वार्थ, आफ्नो फाइदाको लागि पैसा युज गर्ने गर्थे।
र यी दिनहरूमा पनि प्रभुका जनहरू हामी देख्दछौँ कि यो देशमा मात्र होइन संसारभरि नै झुटा प्रेरितहरू खडा भएका छन्, झुटा अगमवक्ताहरू, झुटा प्रचारकहरू, झुटा शिक्षाका शिक्षकहरू खडा भएका छन्। उनीहरूलाई हामीले राम्ररी जाँचौँ, उनीहरूलाई राम्ररी बुझौँ र परमेश्वरबाट हो कि होइन भनेर हामी प्रार्थना गरौँ, प्रभुसँग सोधौँ र प्रभुले अवश्य बताउनु हुनेछ प्रियहरू। र हामी जब मत्ती 7 अध्यायको 15 देखि 20 मा पनि हेर्दछौँ, यो अन्तको दिनमा यस्तो हुनेछ भनेर बाइबलले भन्छ। बाइबलले भनेको कुरा पुरा पनि हुनुपर्छ। झुटा अगमवक्तादेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको वेशमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुट्ने बस जस्ता हुन्छन्। तिनीहरूका कामबाट तिमीहरूले तिनलाई चिन्नेछौ। केही काँडाका बोटहरूबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर बटुलिन्छ र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, खराबले रुखले असल फल फलाउन सक्दैन। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ, आगोमा फालिन्छ। यसकारण तिनीहरूका फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। मत्ती 7 अध्यायको 15 देखि 20 ले त्यही भन्यो, असल फल फलाउने परमेश्वरबाट आएको हुन्छ, कमसल फल फलाउने खराब फल फलाउने दुष्टबाट आएको हुन्छ। र हामी त्यस्ता झुटा अगमवक्तादेखि, झुटा शिक्षकदेखि, झुटा प्रचारकदेखि, झुटा विश्वासीदेखि अहिले होसियार हुने बेला भएको छ। कतिपल्ट अहिले नेपाल देशमा पनि कतिपय कोरियन झुटा क्रिस्चियनहरूले, झुटा प्रचारकहरूले हामी तपाईँलाई कोरिया लैजाइदिन्छौँ भनेर मान्छेलाई झुटो सुसमाचार सुनाएर, झुटो प्रलोभन पारेर मान्छेलाई भड्काउने गरेका छन्। कति के अरे अमेरिकाबाट आएका झुटा शिक्षकहरूले, झुटा प्रचारकहरूले, झुटा अगमवक्ताहरूले तपाईँलाई अमेरिका लैजाइदिन्छौँ। हामी संसारको कुनै देशमा जानको लागि हामी विश्वास गर्दैनौँ। हामी प्रभुको स्वर्गीय देशमा जानको लागि, स्वर्ग के अरे अनन्त जीवन पाउनको लागि हामी विश्वास गर्ने हो प्रियहरू। र तसर्थ हामी यहाँ पहिलो यूहन्ना 4:1-16 के भन्यो भने, हे प्रिय हो, जुनसुकै आत्माको पत्यार नगर, तर परमेश्वरबाट आएको आत्मा हो कि होइन भनी जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हुन्। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन, जो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अहिले त्यो यस संसारमा सधैँ पनि छ। हे मेरा साना बालक हो, तिमीहरू चाहिँ परमेश्वरका हो र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुनेभन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै हुन् बोल्दछन्, संसारले तिनीहरूका सुन्छ। हामी त परमेश्वरबाटका हौँ। परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। पहिलो यूहन्ना 4:1 अध्यायदेखि 16 पदमा, 1 पददेखि 6 पदमा यही कुरा भनेको छ कि जुनसुकै आत्माको विश्वास नगर, परमेश्वरबाट पवित्र आत्माबाट हो कि होइन हामी जाँचबुझ गरौँ र परमेश्वरबाट आएको त्यो ले आत्मिकी फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तताका फलहरू फलाउँछ। तर दुष्टबाट आएको भ्रमको आत्माबाट आएकोले रिस, डाह, क्रोध, वैमनस्यता, शत्रुता फैलाउँछ। अहिले हामी देख्दछौँ धेरै धेरै झुटा अगमवक्ताहरू, धेरै धेरै अहिले संसारमा सयौँ झुटा मसीह भन्नेहरू संसारमा निस्किएका छन्। अफ्रिकाबाट, अस्ट्रेलियाबाट, कोरियाबाट, अमेरिकाबाट ती व्यक्तिहरू म येशू ख्रीष्ट हुँ भनेर भन्छन्, तर त्यो उनीहरू हुँदै होइनन्। र प्रभु येशू ख्रीष्टले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र प्रशस्तमा मात्रामा पाऊ भन्ने हेतुले आयो भनेर प्रभु येशूले भन्नुभयो। र प्रियहरू, अब हामीले यो संसारका यस्ता कुराहरू छन्, हामी त परमेश्वरबाट हौँ, परमेश्वरका मानिसहरू, परमेश्वरको आवाज सुन्ने, परमेश्वरको वचनलाई ध्यान दिने र परमेश्वरको वचनले के भन्दछ त झुटा मण्डलीको बारेमा, झुटा शिक्षाको बारेमा। हाम्रो मण्डली मात्र सत्य मण्डली हो भनेर कसैले भन्छ भने तपाईँले बुझ्नुपर्छ त्यो सत्य मण्डली हो। हाम्रो पास्टर मात्र सत्य हो, सही शिक्षा दिन्छ भनेर कसैले भन्छ भने त्यो पनि झुटो क्रिस्चियन हुनसक्छ। यस्ता भ्रम, यस्ता शिक्षा, यस्ता हल्ला फिजाउनमा झुटा शिक्षाका मानिसहरू माहिर हुन्छन्। र तसर्थ प्रियहरू, यो झुटा शिक्षाका बारेमा प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो। अनि येशू ख्रीष्टको रगत नै सबै कुरा गर्नको लागि काफी छ। र कतिपय झुटा शिक्षकहरूले मैले दर्शन देखेँ भनेर नभई नभएका कुराहरू भन्छन्, काल्पनिक कुराहरू गर्छन्। तर यस्ता झुटा शिक्षक, झुटा शिक्षाका मानिस, झुटा प्रचारक, झुटा अगमवक्तादेखि होसियार हुनको लागि बाइबलभरि धेरै ठाउँमा लेखेको छ। र प्रियहरू, हामी अन्तको दिनमा छौँ। हो, झुटा शिक्षकहरू पनि पहिले राम्रै कुरा लिएर आउँछन्, पछि झुटो शिक्षा सिकाएर मण्डलीको विनाश गर्छन् र मानिसको आत्मालाई नरकको खाडलमा पुर्याउँछन्। यस्तादेखि हामी होसियार हुनको लागि हामी परमेश्वरको वचन धर्मशास्त्रमा दिन खोजी गरौँ। जसरी बेरियाको क्रिस्चियनले गरे, जसरी प्रेरितहरूले गरे, जसरी सुरु सुरुका क्रिस्चियनहरूले गरे, अहिले पनि कोही बाइबल अनुसार चल्नेहरूले त्यही गर्दछन्। हामी त्यो गरौँ र परमेश्वरले तपाईँलाई आजको यो वास्तवमा झुटो शिक्षा, झुटा शिक्षक, झुटा अगमवक्ता के हो भन्ने बारेमा मैले जुन यो बाइबलका विभिन्न पदहरूबाट प्रस्तोक्ति गरेँ, तपाईँहरू आशिषित हुनुभएको छ। र तपाईँहरू कोही यस्तो झुटो शिक्षामा जानुभएको छ, आङसाङ होङको ग्रुपमा, यहोवाको साक्षीमा, मर्मनमा, क्याथोलिकमा, अर्थात् अरू नै कोरियन झुटा शिक्षाहरू युनिफिकेसन चर्चमा भने, अर्थात् सच्चाइ भजन मण्डलीमा जानुभएको छ भने तपाईँ ती मण्डलीहरू झुटा मण्डली हुन्। तिनी मण्डलीलाई हामीले त्यत्तिकै रिसको झोकमा हावातालमा भनेको होइन। यो बाइबलका पद अनुसार अध्ययन र अनुसन्धान गर्दा ती झुटा शिक्षा ठहरिएका छन्। त्यहाँबाट तपाईँ निस्केर सत्य मण्डलीमा आएर पश्चाताप गर्नुहोस् र सही बाइबलको शिक्षामा हिँड्नुहोस्। र यही कुरा परमेश्वर यी दिनहरूमा हामी नेपाली भाषी दाजुभाइबाट खोजिराख्नु भएको छ। हुन्छ, आजको यो वास्तवमा झुटा शिक्षा र झुटा शिक्षक कस्ता हुन्छन् भन्ने बारेमा जुन मैले तपाईँलाई जानकारी दिएँ, तपाईँ पक्कै पनि आशिषित हुनुभएको छ। यो जयमसी टिभी हेरेर तपाईँहरू आशिषित भएको म महसुस गर्दछु। परमेश्वरले तपाईँको परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।